पोखरामा केही डिसिजनहरू भएका छन्, उनीहरूले पनि नाइ भन्न नसक्ने सूत्रहरूबाट आयो। यो मेरो पूर्ण जानकारी छ। बाबुराम भट्टराई र अरू काङ्ग्रेसका पनि सेकेन्ड जेनेरेसनका नेताहरू, विशेष त पश्चिम नेपालका नेताहरूको बाक्लो सङ्ख्यामा दिल्ली भ्रमण भएको छ। चीनले चाहिँ पछिल्लो पटक सङ्केत गरिसकेका छ कि।
राजा ज्ञानेन्द्रको पोखरा भ्रमणको अन्तर्य के हो? प्रधानमन्त्री बालेन शाहको अमेरिकी विशेष दूतसँग भेट नहुनुको कूटनीतिक सन्देशको अर्थलाई कसरी बुझ्न सकिन्छ? सरकारले अध्यादेश ल्याउनुको भित्री पाटो के हो? बाबुराम भट्टराई र कङ्ग्रेसका केही नेताहरूको दिल्ली यात्राको सन्दर्भ र अबको सम्भावित राजनीतिक कोर्सको विषयमा पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको सरकार छ। संसद छलेर जसरी यो सरकारले अध्यादेश ल्याएको छ, 6वटा अध्यादेश त राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसकेको छ। यो सरकारले अध्यादेश ल्याउनुको कारण, यसको बाध्यता के हो, यसका असरहरू अब कस्तो पर्नेछन् र विगतमा यसका नजिरहरू कस्ता छन्?
यसरी अध्यादेश ल्याउनु ठिक काम गरे हो, किनभने हामीले विगतलाई पनि हेर्नुपर्छ। नजिरले के भन्छ भने काङ्ग्रेस एमाले पटक पटक संसद आउने बेलामा नै यस्ता अध्यादेश ल्यायो होइन, दुई तिहाईको मेजोरिटी छ भन्दैमा अनि संसद छलेर अध्यादेश नल्याउने कुरो आउँदैन। उसलाई अप्ठ्यारो परेर बाध्यकारी स्थिति भएर त अध्यादेश ल्यायो नि। त्यहाँ समस्या आउँछ, समय लाग्छ, चाँडो काम गर्न खोजेको जुन सही छ। अर्को कुरो, ऐपछिको सरकार जस्तो होइन, नबिर्स्यौँ। जेनजी आन्दोलन पछिको पहिलो सरकार हो यो। सुशीला कार्कीको अन्तरिम सरकार के गर्ने र, होइन र? त्यसकारण उसलाई अप्ठ्यारो पर्यो। कसलाई अप्ठ्यारो पर्यो? ताजा जनादेश ल्याएको सरकार, दुई तिहाईको सरकार बनेको 2 महिना भएको छैन। 2 महिनामा पनि नहुँदाखेरि अब उसलाई अप्ठ्यारो पर्यो भने त म्यान्डेट त ताजा छ नि त। त्यो ताजामा उसलाई अप्ठ्यारो परेपछि यसरी ल्याउने हो, छल्ने हो, यसमा केही लाज मान्न पर्दैन, अप्ठ्यारो मान्न पर्दैन। यो ल्याउनु हुन्न भन्ने टिके वकिलहरूले भन्न हुँदैनन्। त्यसै रातारात वकिल भएपछि रातारात वरिष्ठ भन्दैमा संविधानविद भन्ने हुँदैन है। त्यसकारण यो ल्याएको ठिक छ, तर त्यसको नतिजा के हुन्छमा जाने हो हामीले चाहिँ। नतिजा राम्रो हुन्छ कि हुँदैन भन्दाखेरि समय पनि दिया हो राजीनामा दिनलाई। सबैले राजीनामा दिउन्, मार्ग प्रशस्त गर्नु भनेर त रासपको दुई तिहाईको सरकारको दलको सभापति रवि लामिछानेले भने हुन्। अनि अटेरी भएपछि यो गर्नुहुन्न। नजिरमा 47 सालमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बन्दाखेरि, एमाले काङ्ग्रेसको सरकार बन्दाखेरि त्यो बेलासम्म जो जो भिसी थिए, विभिन्न संस्थानमा अध्यक्ष महाप्रबन्धक भएर बसेका थिए, तिनीहरूलाई थाल ठटा जस्तो गरेर कसैलाई कालो मोसो लाएर कसैलाई धम्की दिएर सबलाई राजीनामा दिन लाग्यो नि त। ऊ जगतमोहन अधिकारी, भरतमोहन अधिकारी यिनीहरूकै त दाजुभाइ हुन् नि त। उनी त्रिभुवन विश्वविद्यालयको पढे लेखेको विद्वान, उनले राजीनामा दिए। कसलाई ल्याए त? न प्राध्यापक कहिले बने, न पिएचडी केही गरे, लेक्चररभन्दा माथि कहिले नगए लाई भाइस चान्सलर बनाए। कसरी बनाए कि भने उनलाई मन परी गरे। अनि जिएमहरूलाई पनि कालो मोसो लाएर निकाले हो। त्यो 47 सालको कुरा भन्यो भने 63 सालमा यही गरे होइन। अनि अर्को उदाहरण त मै छु, नैतिकवान। म राससको अध्यक्ष थिएँ। अनि 63 साल वैशाख 11 गते गिरिजाप्रसाद कोइराला नारायणी दरबारमा प्रधानमन्त्रीको शपथ ग्रहण लिन गए। उनी 11 बजी गएको, म पनि सञ्चार मन्त्रालयमा गएर त्यहाँ कोही पनि रहेछन्, कर्मचारी त ढिला आउने, आउँदाखेरि आफूले दर्ता गरे, दर्तामा चाहिँ मान्छे रहेछन्, दर्ता गरेर राजीनामा अहिले मार्ग प्रशस्त गर्नको लागि राजीनामा भनेर दिँदाखेरि 2 हप्तासम्म जवाफ आएन। 2 हप्तापछि धीरेन्द्र बडु थिए सञ्चार मन्त्री, तपाईँलाई बर्खास्त गरिएको छ भन्ने पत्र मैले ल्यायो राजीनामा दिँदाखेरि। अहिले तिमीहरूलाई लात दिएर ननिकाल्ने, यसै गरी निकाल्ने, नजिर त मै हुने, राजीनामा दिइसके पनि बर्खास्त भन्ने। त्यस कारणले यही हो, दिनुपर्छ। हामीमा त नैतिकता थियो। अब यिनीहरूले नरुचाउँदै उनीहरूले त अब आफ्नै मान्छे ल्याउने हुन्छन्, त्यसकारण किन बस्ने भनेर। न त राजस्वको इतिहासमा एक दुईजना बाहेक म जतिको योग्य मान्छे त्यहाँको अध्यक्षै थिएनन्, न भूतो न भविष्य भएकै कुरा हो नि। त्यहाँ कलेज राम्ररी पास गर्न नसकेकाहरूलाई ल्याएको थिए, त्यहाँ ग्रेजुएट एकजनालाई ल्याउन सकेका थिएन जिएम बनाएर। यही मुलुकमा हो औद्योगिक क्षेत्र जस्तोको प्रमुख अष्टम श्रेणीलाई अध्यक्ष बनाएको यही हो, खड्गप्रसाद ओलीले बनायो अष्टम श्रेणीलाई। आफू पनि अष्टम श्रेणी, उनीहरू पनि अष्टम श्रेणी, औद्योगिक क्षेत्रको प्रमुख अध्यक्ष भनेपछि त यिनीहरूले बनायो। त्यो नजिरलाई हेरेपछि नतिजा के आउँछ भने कि यिनीहरूले यो गरे ठिक, अब कस्तो मान्छे ल्याउँछ, यिनीहरूको साह्रै सीमित घेरा हुन्छ कि भन्ने शङ्का छ। त्यस्तो नहोस्, आफूले देखे आफ्नै घेरा बाहेक अन्त नजानी। जस्तै यिनीहरूले छानेका केही सल्लाहकार वा अरू मान्छेहरू छान्दाखेरि सबैभन्दा उपलब्ध भएका मध्ये योग्य लामो अनुभव भएको ल्याएको छैन, देखिएन फाटाफुट्टा हुँदाखेरि पनि। भावी दिनमा कसो गर्छन् त्यो हेर्ने, नत्र भने टिकाउ चाहिँ हुँदैन है, यति मात्र भन्ने। मेरो सरकार होइन क्यारे भने मैले विशेष कुनै दलमा आबद्ध भएर बनाएको सरकार त होइन नि, अब नेपालकै सरकार हो, धेरै ठुलो म्यान्डेट ल्यायो, त्यो त मान्नुपर्छ। त्यसकारण यो ठिक गर्यो। अनि अधिकांश भिसीहरू, रजिस्ट्रारहरू, हुन त डिनहरूलाई पनि हटाछ केही डिनहरूलाई इत्यादि गर्दाखेरि के देखियो भने अधिकांश त झोले भएर हो, उनीहरूको विद्वताले काम गरेन अहिलेसम्म। विद्वता भनेको शेरबहादुर देउवा र उनकी श्रीमतीले एउटा उदाहरण दिया, अथवा खड्गप्रसाद ओली र उनको परिवारजनहरूले जे जे भन्यो, नजिकका जो जो छ उनीहरूले जसलाई सिफारिस गर्यो ऊ भिसी हुने हो, अनि उनीहरूले भने मान्ने भए। आफ्नो विद्वता विज्ञता चाहिँ एक ठाउँमा राखेर अर्को काम गर्ने भए। अनि के काम लाग्यो त पढे त? सबै भिसीहरूलाई भने, सबै राजदूतहरूलाई भने, कस्ता कस्तालाई राजदूत बनायो त थाहा छैन त, महिलालाई पनि पुरुषहरूलाई कस्ता कस्तालाई बनायो भन्ने चाहिँ। त्यसकारण यो गर्नु जरुरी, ऐपछिको सरकार जस्तो होइन, यो आन्दोलनबाट आएको पहिलो निर्वाचित सरकार, उसले चाहिँ स्विपिङ चेन्जेस ल्याउँछ, त्यो एक्सपेक्ट। मैले चेन्जेस भनेको छु, परिवर्तन भनेर। सुधार त स्वतः हुन्छ भन्ने छैन, पहिला काम हेरौँ न। त्यसकारण यो गरेको ठिक छ, यसपछि के गर्छ हामीले त्यो हेर्ने होइन भने यहाँ अहिले फलानु भिसी यो पिएचडी यहाँ भन्न केही पनि छैन। मैले पटक पटक भनेको छु नि, एकाडेमिक क्वालिफिकेसनै हेऱ्यो भने 46 सालपछि है जो जो त्रिभुवन विश्वविद्यालयकै भिसी भए ती सबैको योग्यताभन्दा मेरै बढी छ, सबैको भन्दा। विभिन्न किसिमले हेर्ने हो नि त, भेरिएबल्स त विभिन्न किसिमको राखिन्छ नि त, राख्दाखेरि त सबैको मेरै छ। तर पक्का पनि म मात्र त छैन, अरू पनि योग्य मान्छे होला छन् नि अरू। त्यसकारण यो अदली बदली ठिक, अरूको रोइलो जसलाई तत्काल असर पर्यो तिनीहरूका दलहरूलाई मात्र यो रोइलो हो। जस्तै सुकुम्बासीको कुरा आउँदा तिनीहरूको आँसु कहाँ भनेर चाहिँ भने सुनि मैले चाहिँ, कहाँ गयो त, कहाँ जान्छ बागमतीको खोला जान्छ नि त। अब झोले बनायो अनि यहाँ सुकुम्बासी त काठमाडौँमा एमाले मदन भण्डारीले पहिलो चुनाव जित्ने बेलामा उनले त एउटै चुनाव लडेका हुन् 48 सालमा कृष्णप्रसाद भट्टराईलाई हराउँदाखेरि पनि सुकुम्बासी र अरू मान्छेहरू रातारात राखेर अरू ठाउँबाट आएका यहाँ काठमाडौँमा बसेकालाई उनको निर्वाचन क्षेत्रमा रातारात राखेर कृष्णप्रसादलाई विशेष रिक्वेस्ट गरे, यिनीहरू यस्ता मान्छे रहेछन् भने उनी उदार चित्तका देखिए सोझो त्यो कुरामा चाहिँ, अनि जम्मै एमाले निकटका राखेर उनीहरूको निर्वाचन क्षेत्र बन्यो र उनीहरूले जिते। त्यसपछि हामीले पनि गर्नु पर्दो रहेछ भनेर काङ्ग्रेसले गर्नु थाल्यो हो। अनि यदि सार्वजनिक जग्गामा खुलेआम बस्न पाइन्छ, आफ्नो जग्गा काहीँ नभएपछि भन्यो हो भने पहिला त घाँस आयो नि त होइन। त्यसै मैले खान पाइनँ भने मैले चोरी भने मलाई कारवाही गर्ने कि नगर्ने, यही हो मेरो प्रश्न। पहिला घाँस हो नि त, खान पाएको छैन, बरु रुखमुनि बसौँला, तर खान त पर्यो नि मैले भनेर चाहिँ चोर्ने खानालाई, यो आउँछ प्रश्न हो। भन्दाखेरि त उदार भएर यो हुन्न, यो हुन्न, ऊ हुन्न भनेर त भएन नि त। त्यसकारण यो सरकारले गरेको कारवाही ठिक, चिप पपुल्यारिटीको लागि विचारहरू कहाँ गए के बस्यो हो नि त। समस्या त फेरि उनीहरूको निवास रहेछ, बस्ने ठाउँ छैन, जेन्युन पनि त छन् नि नभएका, तर नभएको जेन्युन हुँदैमा खान नपाउने पनि त जेन्युन छन् नि। येन केन खाएर चाँडो मर्नेहरू नेपालभर छैनन् कैयौँ। गरिबी कहाँ हो भने यो काठमाडौँभन्दा त बाहिरै छन् नि त अहिले। बाहिर पनि सबैभन्दा बढी मधेसको रिमोट एरिया र पश्चिममा हो खान नपाएर बसिरहेको। येन केन उभिँदैमा खान पायो भने नि उनीहरूलाई त गाह्रो छ नि त। उनीहरूको समस्या कहिले नहेर्ने, यहाँ आएर अनि यहाँ काठमाडौँमा एउटा सार्वजनिक जग्गा लिएँ भनेर हुँदैन। अर्को यहाँहरूलाई मैले 4-5 वर्षदेखि भन्दै आएको हो, अधिकांश नगरपालिका नेपालभरको र अधिकांश वडामा सार्वजनिक जग्गा मिच्दै आएछन् भने त आफूले यहाँ 5-6 वर्ष भइसक्यो नि त। त्यहाँ हेर्छ सरकारले, हेर्नुपर्छ। त्यहाँ वडा अध्यक्षहरू, मेयरहरू इन्भल्भ छन्, के के भएको छ त्यहाँ खोतल्नुपर्छ भोलिका दिनमा, काठमाडौँमा सहित त्यहाँ खोतल्नुपर्छ, सायद खोतल्ला। त्यसकारण अहिले हामीले यो अध्यादेश लिएको सही छ, होइन भने एउटा प्रस्ताव चाहिँ ल्याउनु है, आगामी दिनमा यस्तो नहोस् भनेर विपक्षी दलले ल्याए हुन्छ। संसद छल्नी यस्तो यस्तो अवस्थामा संसद छल्नी गरी ल्याउनु हुन्न भनेर संविधानमा संशोधन ल्याउन त, प्रस्ताव त ल्याऊ कमसेकम अपोजिसनले, एक तिहाई त छ नि त, ल्याउन त। त्यो चाहिँ भोलिका दिनमा उनीहरूलाई त हिजो पनि मोज जथाभावी गर्ने अध्यादेश ल्याएर अहिले अर्कोले ल्याएर कराएर हुँदैन। अनि कोही कोही लौकेले हिजो गल्ती गरेको थियो भने अहिले गल्ती होइन, यो आन्दोलनको सरकार हो, ठिक गर्यो। त्यसकारण अरू पनि आउँछन्, तर अध्यादेश ल्याइसकेपछि जे उद्देश्य राखेको हो त्यो उद्देश्य अनुसार र सार्वजनिक रूपमा पब्लिकले के एक्सपेक्ट गरेको छ भने निष्पक्ष किसिमले साँच्चीकै योग्य मान्छेहरू परुन्, तिम्रै वरिपरि आएको र नयाँ अनुहारले पुग्दैन। र मैले धेरैचोटि भनेको छु, स्वास्थ्य मन्त्री चाहिँ नर्सिङ ब्याकग्राउन्डबाट आयो भन्दैमा झन्डै उनको उमेर बराबरको अनुभव भएका डाक्टरहरूसित सल्लाह नगर्ने, मिडिया विज्ञ भनेको छ, उनको उमेरभन्दा बढी अनुभव भएका यहाँ नेपालमा सयौँजना, हजार पनि भन्दिनँ अहिलेलाई, सयौँजना राम्रो प्रुभन एक्सपिरियन्स भएकोसित सल्लाह सुझाव के पनि नलिएर हुन्छ? शिक्षा मन्त्रीकै कुरा गरौँ नि त, उनले के सबै जानेको छ नि त, यहाँ शिक्षा मन्त्रीलाई भन्दै हो। तर तिमीहरू चुनाव जितेर आएको, यो छुट्टै हो, मन्त्री बनेको ठिक छ, दसौँजनाले नमस्ते गर्नुपर्छ, मैले भेटेँ भने चिना परिचय भयो भने, तर तिमीहरूले मैले सबै जानेको छु, म जत्तिकै वरिपरिकाले नयाँ अनुहार ल्यायो भने हुँदैन। बालुवामा महल बना जस्तै हुन्छ, समय भयो भने पछाडि यो बालुवामा महल बना के हो भन्ने कुरा पछि गरौँला। त्यसकारण दिगो हुनको लागि फलोअप एक्सनले देखाउँछ। अहिले अध्यादेश ल्याएको ठिक छ, धेरै जसो आलोचना तत्काल जसलाई असर पर्यो र त्यो पहिलादेखि हालीमुहाली गर्दै आएका दलहरू र उनीहरूका कार्यकर्ताहरूले यो भन्दै आउन्।
अब अमेरिकनहरूको नेपालमा विगतमा पनि यो बालेन नेतृत्वको सरकार आउनुभन्दा पनि अमेरिकनहरूको दौडधुप बाक्लो थियो। अहिले यो सरकार आइसकेपछि पनि दौडधुप चलिरहेको छ। अमेरिकाका विशेष दूत गोर उनले सभापति रवि लामिछानेलाई भेटे, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेटे, तर प्रधानमन्त्री बालेन शाहलाई भेटेनन् अथवा भेट भएन। अमेरिकाको विशेष दूत नेपाल आउनुको खास भित्री कारण के हो? उनले प्रधानमन्त्रीलाई भेट्न चाहेनन् अथवा प्रधानमन्त्रीले उसलाई भेट्न चाहेनन्, के कुरा हो खास यो?
पहिला कुरो चाहिँ हामीले के सम्झिनुपर्छ भने यो सरकारले परराष्ट्र नीतिमा नयाँ आयाम ल्याउन खोजेको छ, त्यो देखियो। नयाँ आयाम भन्दाखेरि हामी केही हप्ता अगाडिकै जाउँ, अमेरिकाको सहायक मन्त्रीको नेपालमा आगमन भयो। अब सहायक मन्त्री भने ठुलो होइन है, त्यहाँ मन्त्री, सेक्रेटरी अफ स्टेट, त्यसपछि डेपुटी छ, डेपुटी पछि असिस्टेन्ट, असिस्टेन्ट भन्दा मुनि डेपुटी असिस्टेन्ट छ, यति तहका छन् मन्त्रीहरू भने।
हजुर हजुर
हामीले त सेक्रेटरीलाई मन्त्रीहरू भन्ने हो नि त। अब त्यस्तै उनीहरू जो जो आए सबले प्रधानमन्त्रीलाई भेट्नै पर्छ भन्ने छैन, यो पहिलेदेखि हुन नहुने हो। आइएनजिओका प्रमुखहरू सचिवलाई भेट्न छोडे, मन्त्रीलाई भेट्न छोडे, एकैचोटि प्रधानमन्त्रीलाई भेट्न थाले भनेर त वर्षौँदेखि मैले यहाँहरूलाई गुनासो गर्दै आएको हो नि त। अब यसो हुन भएन भन्ने एउटा मेसेज दिएको हो। प्रधानमन्त्रीको काम रिबन मात्र काटेर उद्घाटन गर्ने, अहिलेसम्म भए अरू प्रधानमन्त्री भए कतिवटा कार्यक्रममा गइसक्थे। अन्तरिम कालमा कैयौँ काम गर्नु पनि सुशीला कार्की नै कति ठाउँमा फारो र फुरु गरेर गएको देख्यौँ नि त हामीले, 6 महिना टाइम तोक्दाखेरि पनि। यिनले उद्घाटन कतिवटा कार्यक्रमको गरे हेरी हुन्छ नि त, कतिवटा गरे त, फाउन्डेसन स्टोन कतिवटा लिए गरे त भने उनी एउटा दुईवटा यस्तैसित रिलेटेड कार्यक्रम बाहेक गएका छैनन्। त्यो हेर्नपर्छ। त्यो सन्दर्भमा अब अमेरिकाका विशेष दूत गोर, अब उनी हालै आए, उनी खुसी भएर गएका छन्, उनलाई जानकारी पनि थियो, उनबाट विरोध आएको छैन अमेरिकी पक्षबाट, किन यो नीति हो भन्ने उनीहरूले बुझिसकेका छन्। अनि यो सरकारको चाहिँ पृष्ठभूमि यसो हेर्दाखेरि ओरिएन्टेसन पश्चिमा र प्रो अमेरिका नै हो भन्ने छ मलाई। अब उनीहरूलाई यहाँ अध्यादेशमा समर्थन गर्नेले भने हो, उनीहरूको दल आँदा जाने मान्छे होइन नि त म त। यसै गरी क्रिटिकली हेर्दाखेरि यो सरकारले जानकारी दिएका छन्, अमेरिकीले तुरुन्त बुझ्यो, इन्डियनले बुझेन। अनि यो आउने मान्छे चाहिँ भारतको लागि अमेरिकाको राजदूत हुने नि, तर डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको विशेष रुचाइ रहेछ यिनीमाथि, किनभने इन्डिया जस्तो विशाल मुलुकमा राजदूत भइसकेपछि तीको कामले भ्याउँदैनन् नि, तैपनि उनलाई साउथ एसिया र सेन्ट्रल एसिया पनि हेर्ने गरी, विशेष रूपमा हेर्ने गरी अध्ययन गर्नको लागि काम दिएर छ। भनेको मतलब उनलाई स्टाफ त बढाइदियो होलान्, दरबन्दी थप्दै होलान् अमेरिकन एम्बेसी दिल्लीमा, तर यो दुइटै हेर्ने भनेपछि यिनको त एउटा ट्रम्पले विश्वास गरेका व्यक्ति देखिए, त्यसमाथि सेन्ट्रल साउथ एसिया त पाकिस्तान पनि हेर्छ, बङ्गलादेश पनि हेर्छ, श्रीलङ्का इत्यादि हेर्ने छ नि त होइन। त्यो हेर्दा हेर्दै अहिले नेपाल आउनु इम्पोर्टेन्स दिएको हो। अहिलेसम्म अब यो सरकारले जे जे गरेको छ उनीहरूलाई सन्तोषजनक लाएर आएको हो अहिलेसम्मको मैले हेर्दाखेरि। त्यो ठिक बेठिक भावी दिनले देखाउँछ फेरि है, यता प्रो अमेरिकन गभर्मेन्टको ओरिएन्टेसन छ भन्ने छ। त्यसपछि उनीहरूबाट कहीँबाट विरोध आएन, उनीहरूको विज्ञप्तिहरू हेर्दाखेरि उनीहरू खुसी भयो, सन्तोष भएर गएको जस्तो छ, विरोध आएको छैन, हामीलाई प्रधानमन्त्रीले भेटेन भन्ने छैन। र एउटा चाहिँ सरकारको तर्फबाट राम्रो गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेसित भेट भएको छ। त्यसपछि स्वर्णिम वाग्ले अर्थमन्त्रीसित भेट भएको छ, परराष्ट्र मन्त्रीसित भेट भएको छ। कति गर्ने, यही त हो नि, योभन्दा बढी खातिर गर्न पर्दैन, तर कन्सिस्टेन्सी मेन्टेन गर्नु पर्यो, यसै गरी गर्ने हो। अब भोलिका दिनमा अब के हो भन्दाखेरि इन्डियाका परराष्ट्र सचिव नेपाल आउने केलाई भने निम्ता दिनलाई प्रधानमन्त्रीले नै भेट्न पर्ने, अरूले नहुने, त्यो सन्देश दिया हो। दिँदाखेरि प्रधानमन्त्रीलाई भेटेर दिनुपर्ने भएपछि प्रधानमन्त्रीले चाहिँ नजिर एउटा राख्नलाई जसलाई पनि भेट्ने, यति निम्ता लिनलाई पनि भेट्नुपर्ने, के के दियो उसले निम्ता दिनला भनेर हामीले भेट्नुपर्ने भन्ने त्यो भयो। अरूसित पनि यस्तै सम्बन्ध कायम गर्नुपर्छ, गर्न चाहिँ, नत्र हुँदैन। अरू अरू त यति निम्ता दिनलाई मात्र चाहिँ आ हुँदैन। केही पर्यो कि रोटी र बेटीको सम्बन्ध हाम्रो विशेष सम्बन्ध भन्ने नाताले यसरी पाइँदैन, पाइँदै पाइँदैन। नत्र त आफ्नै स्वास्नी, आफ्नै बुहारी, आफ्नै साली, आफ्नै छोरो, आफ्नै श्रीमती भनेर यहाँ नियुक्ति दिया होइन त, आफ्नै भनेर। त्यस्ता नातावाद कृपावाद यहाँ हुँदैन। यस्तो सम्बन्धमा पनि नातावाद लाग्दैन बाबु, यो भारतीय पक्षलाई भने हो मैले। त्यसकारण उनीहरूले टेस्ट गर्न खोजे, इन्डिया भनेपछि त अलिकति तर्सिन्छ कि हामीलाई चाहिँ विशेष खातिर गरेर होइन, इन्डियाको त हाम्रो पुरानो सम्बन्ध रोटीबेटीको सम्बन्ध भन्दै नाजायज फाइदा लिइरहेकोमा यसपटक रोके, रोक्दा आएन, त्यति हो। तर उनीहरूले औपचारिक रूपमा विरोध गरेका छैनन्, तर उनीहरू नाखुस छन् भन्ने चाहिँ मैले जानकारी पाएको छु। त्यो जानकारी के छ भने इन्डियाका बिजनेस लबी, ठुलै बिजनेस लबी, करोडपतिलाई भने होइन, मैले इन्डियन रुपीको हिसाबले भने हो, बिलियनरहरूले उनीहरूलाई यो नेपालको नीति, अहिलेको सरकारको नीतिलाई हामीले राम्ररी हेरिरहेछौँ, धेरै राम्रा कुरा भएका छन् नेपालमा, हामीले पनि सिक्नुपर्ने कुरा छ। तर अब हाम्रो परराष्ट्र सचिव नेपाल जाने भन्दाखेरि प्रधानमन्त्रीले भेट्दिन भन्न नहुने हो, यसले त के हो हाम्रो सम्बन्धमा भन्ने प्रश्न उठ्छ भनेर उनीहरूले गुनासो गरेका छन्। हालै मात्र यो मेरो जानकारीमा भएको हो है। भारतीय पक्षबाट त्यहाँ भाग लिनेहरूले मैसँग भनेका छन्, मैसँग अरबपति हुन् है यो जानकारी।
हजुर हजुर
र उनीहरूको भनाइमा चाहिँ के भने अब बिजनेस त हामीले गर्ने हो, हामीले पनि धेरै गर्छौँ, पहिलेदेखि गरे हो। नेपालले जतिसुकै विविधीकरणतिर लाग्यो, ट्रेड डाइभर्सिफिकेसनतिर लाग्यो, इन्भेस्टमेन्ट डाइभर्सिफिकेसनमा लागे पनि इन्डियाको भूमिका त अझ दशकौँसम्म हाम्रै बढी हुन्छ। जतिसुकै आर्थिक हिसाबले नेपालले सफलता हासिल गरे पनि त्यसमा अलि रियलिस्टिक भएर हाम्रो परराष्ट्र सचिव जस्तोलाई चाहिँ भेट्या भए राम्रो हुन्थ्यो कि भन्ने भाषा प्रयोग गरेर उनीहरूले सोधिरहेछन्, भनिरहेछन्। अनि त्यसमा अरू बुद्धिजीवी र पत्रकारले पनि यो प्रश्न गरेका छन्। अरू बुद्धिजीवी र पत्रकारहरूले यसमा चाहिँ यहाँबाट इन्डिया गएका विभिन्न दलका नेताहरूसँग पनि यो कुरा उठाएका छन्। धेरैजसो यहाँबाट जाने, इन्डिया जाने नेताहरू, बुद्धिजीवीहरू भन्ने दलसित आबद्ध भएकाहरूले त आफ्नो दलको डिफेन्ड गर्ने, यो सरकारलाई खसाल्ने गरी कुरा गरेका छन्। त्यहाँ चाहिँ हामीले यो बुझ्न सकेका छैन, किन गर्यो, गर्न नहुने हो भन्ने खालको मेसेज दिएको छ। तर उनीहरूले चाहिँ यो सरकारले के गरेका छन् भनेर त्यहाँको मिडियाले यसरी कहिले नेपाललाई हेरेका थिएन, यहाँबाट पनि केही सिक्न सकिन्छ है भन्ने देखिन्छ। र इन्डियाका 5-7 वटा नाम चलेका विज्ञहरू, परराष्ट्र नीतिमा विशेष अध्ययन गरेका, अन्तर्राष्ट्रिय मामिलामा विश्व घटनाक्रमलाई मिन रूपमा दशकौँदेखि हेर्दै आएकाले उनीहरूको सार्वजनिक रूपमै देखिन्छ, पडकास्टहरूमा देखिन्छ कि नेपालले चाहिँ क्रान्तिकारी कदम चलाइरहेछ, इन्डियाले कहिले गर्ने भन्ने त त्यहीँबाट आएछ। तिनीहरू त 40औँ 50औँ वर्षसम्म काम गरेर आएका र अहिलेसम्म रिसर्च गर्दै आइरहेका रिसर्च इन्स्टिट्युटहरूको कन्सल्टेन्ट छन् तिनीहरू, कोही डाइरेक्ट रिसर्च आफै गरिरहेछन्। त्यस्ता व्यक्तिहरूले त उहाँ पोडकास्टमै भनिरहेछन्, अखबारहरूमा पनि टाइम टाइममा कमेन्ट आउँदा सकारात्मक आएछ। भन्दाखेरि पहिलो पटक नेपालले पनि इन्डिया जस्तो विशाल मुलुकलाई चाहिँ केही ज्ञान यहाँबाट पनि पाउन सकिन्छ, त्यहाँबाट पनि सिक्न सकिन्छ भन्ने त्यहाँका असन्तुष्ट समूहहरू, प्रतिपक्षी दलका सदस्यहरूलाई पनि लागेको छ। त्यसकारणले सकारात्मक मेसेज यहाँबाट गएको देखिन्छ हामीले हेर्दाखेरि। त्यसैले समग्रमा अहिलेको सरकारले सन्देश राम्रो दिएको छ, पर्फेक्ट छ, 100% ठिक छ त कहिले पनि हुँदैन। खालि मैले चाहिँ यतिको भन्दाखेरि अहिलेसम्म गरेको कदम ठिक छ। अब यसको नतिजाको लागि एक्सनमा जाँदा, फर्दर एक्सन जाँदा चाहिँ हेर्नुपर्छ। जस्तै मान्छे छनौटमा, कार्यक्रम छनौटमा, लागू गर्ने बेलामा जस्तै मन्त्रीहरू दुईटा हटे, ठिक गरे, हट्छन्, भोलि 12 जना हट्छन्, केही समस्या छैन। किन खराब काम गऱ्यो भने हामी हटाउने हो थाहा हुने बित्तिकै भन्ने हो नि त। ग्यारेन्टी त कसैले कसैलाई ल्याए हुँदैन नि त। लोग्नेको स्वास्नीको ग्यारेन्टी ल्याए हुँदैन, होइन? अब स्वास्नीको लोग्नेको ग्यारेन्टी ल्याए हुँदैन, कसले कोही क्राइममा फस्छन्, कोही केमा फस्छन्। संसारमा लाखौँ करोडौँ उदाहरण छन् भने यहाँ पनि हामी निष्ठावान छौँ। यदि हामी मध्ये कसैले गल्ती गर्यो भने हामी कारवाही गर्छौँ भन्ने मेसेज त दियो नि। योभन्दा अगाडि नेपालको इतिहासमै यस्तो छँदै छैन। 16 सालदेखि अहिलेसम्म हेऱ्यो भने, पहिलो निर्वाचित सरकारदेखि अहिलेसम्म हेर्दाखेरि यसरी बर्खास्त भएकै छैन।
उसले त दियो र उनीहरू पनि डिसिप्लिनमा बसेर हट्नेहरूले गुनासो गरेर अनेक गरेर गरेका छन्, जुन राम्रो हो त्यो पनि। त्यस कारणले हामीले यसरी हेर्दाखेरि अहिलेसम्म ठिक गरेका छ।
इन्डियाको प्रसङ्ग तपाईँले जो उठान गर्नुभयो, इन्डिया र नेपालको सम्बन्धको विषयमा धेरै कुराहरू आइरहँदाखेरि अहिले बाबुराम भट्टराई सहित केही व्यक्तिहरू चाहिँ इन्डिया गएको कुरा छ। खास गरी उनीहरूको त्यो इन्डिया प्रस्थानको सन्दर्भ त्यो राजनीतिक सन्दर्भ नै हो अथवा के कारणले उनीहरू त्यहाँ गएका हुन्?
यो मेरो पूर्ण जानकारी छ। बाबुराम भट्टराईले यहीँबाट सुनुन्, बुझुन्। बाबुराम भट्टराई र अरू काङ्ग्रेसका पनि सेकेन्ड जेनेरेसनका नेताहरू, विशेष त पश्चिम नेपालका नेताहरूको बाक्लो सङ्ख्यामा दिल्ली भ्रमण भएको छ टाइम टाइममा। अनि यिनीहरूको एकै स्वर जस्तो छ। बाबुराम भट्टराईले चाहिँ 12 बुँदेको समर्थकहरू आजसम्म समर्थक भएको त्यो संरचना तयार गर्नेहरूसँग बाक्लो भेटघाट भएर आएको छन् उनी। भनेको मतलब यो मेरो अन्दाजमा यो सरकार विरोधी कुराहरू गरिरहेछन् त्यहाँ चाहिँ मैले हेर्दाखेरि। एउटा चाहिँ प्रतिगामीहरूको पुनर्स्थापना हुनसक्छ उनीहरूको भन्ने एउटा प्रतिगामी भन्दाखेरि राज संस्थालाई इङ्गित गरे हो त्यो। दोस्रो, यिनीहरू अहिले आएका यिनीहरूले केही बुझेकै छैनन्, खालि यो सोसियल मिडियाको भरमा यिनीहरू आएका हुन्। यिनीहरूले चाहिँ मुलुक हाम्रो बर्बाद पार्छ, हाम्रो 12 बुँदे पछि जे जे उपलब्धि भयो त्यो चाहिँ अहिले रिस्कमा छ भन्न गएका र लबी गर्न गएका हुन्। यिनीहरू आउट भयो भने फेरि पुरानै दलको हालीमुहाली हुन्छ भन्ने झिनो आशामा, तर उनीहरूले पत्याएका छैनन्। त्यो नपत्याएको कारणले त मैले पनि थाहा पाइनँ यो सूचना, नत्र मलाई भन्छन्, भनेका छन् बाबुराम भट्टराई जसलाई भेट्न नआउने हो नेपालको राष्ट्रियताको हिसाबले पब्लिकली भन्नै नसक्ने, मैले यस्ता यस्ता मान्छेलाई भेटेँ भन्नै नसक्ने भन्ने नेपालीहरूले त थाहा पायो भने ए जम्मै यो नेपाल विरोधी रहेछन्, नेपाल अहिले बिगार्ने जो जो हुन् ती व्यक्तिलाई भेटेर आएको, तिनीहरूको सहारा खोजेर आएका हुन् बाबुराम भट्टराई भन्ने हो, यही नै हो। र अरू नेताहरू पनि त्यस्तै खालका मान्छेहरूसँग मात्र भेट गरेर आएका छन्, जो चाहिँ एन्टी नेपाल भन्ने, जो चाहिँ कोशी योजना धेरै राम्रो हो तिमीहरूलाई, गण्डक योजना धेरै राम्रो हो भन्ने, 12 बुँदेले गरेर यत्रो उपलब्धि भने सिंहदरबार जलेर टुङ्ग्यो 12 बुँदेको उपलब्धि, यो चाहिँ मैले भने हो। त्यसकारण यिनीहरूले यस्ता व्यक्तिलाई भेटेका छन्, तर त्यहाँबाट खास केही होला जस्तो चाहिँ उनीहरूले अहिले देखेनन् केही हुन्छ भनेर। फल्स आश्वासन पाए, त्यसको अन्दाज त बाबुराम भट्टराई आफैले लाग्छन्, उनको मात्र नाम लिएँ मैले, अरू पनि गएका छन् अरू, तर सेकेन्ड जेनेरेसनहरू लेभलका अहिले गएका छैनन्। जान त पहिला शेखरहरू पनि गएका थिए नि, नगए त होइन नि त होइन। अब शेखरलाई चाहिँ इन्डियाको त्यहाँ डेमोक्रेटिक लबीमा नेपाली कङ्ग्रेसलाई हेर्ने त मै हुँ, मेरो अनुभव पनि छ, अनि मेरो पार्टीमा पनि मेरो इमेज राम्रो छ, आम नेपालीले पनि मलाई नरमपन्थी मान्छन् है, राजावादीहरूले पनि मलाई नकारात्मक हिसाबले हेर्दैनन् इत्यादि भन्दै उनी त्यहाँ जान्छन्, उनले त्यो कुरा गरिया हुन्छन्। अब त्यहाँ पनि त्यही कुरा भयो होला भन्ने छ मलाई त्यहाँ, किनभने गएको आम चुनावभन्दा अगाडिको चुनावमा शेखर कोइराला मात्र होइन, कृष्ण सिटौला र विमलेन्द्र निधि, यिनीहरू तिनटाले इन्डियाले हामीलाई रुचाएको छ, हामी निर्वाचित भएर आयो भने भावी प्रधानमन्त्रीको उम्मेदवार हामी मध्ये एकजना हुन्छौँ भन्ने हामीलाई छ भनेर यिनीहरूले कुरा गरे। मैले त्यही बेला जानकारी थियो मलाई त्यही बेला, तर तिनैजना हारे। विमलेन्द्र त त्यही बेला हारे मात्र होइन, पछि ताननीय भए, चुनाव लड्न सक्दिनँ बाबा भनेर कोटाबाट गए लोटा बोकेर। अब अस्तिको आम चुनावमा त पछारिए होइन र, उनको त सक्यो, उनको केही छैन, खालि हैसियतभन्दा बढी बोले मात्र हुन्, राजनीतिक उनको करियर त गयो, सक्यो। अब भोलिका दिनमा व्यापक रूपमा छानबिन भयो भने त यी सबै दलका नेता पर्छन्। त्यसै कारणले बाबुराम भट्टराईको चाहिँ एउटा पात्र भए, अलि ठुला पात्र भए, किन गए भन्दाखेरि रोइलो गर्न मात्र गएको हो। अहिलेको अवस्थामा उनीहरूले केही लछारपाटो लाउनै सक्दैनन्। अहिले यो तिनटै दलले इन्डियाको विशेष आशीर्वाद पाउँदैन, इन्डिया नै कमजोर छ अहिले, उसले यहाँ केही चलाउन सक्दैन, उसले केही चलाउन लाग्यो भने खबरदारी अमेरिकीहरूले गर्छन्। फेरि अनि अमेरिकीहरूबाट टाढा रहेर उसले केही गर्नै सक्दैन। यता चीन त चिडिने नै छ, किन चीनलाई त उनीहरूका बुद्धिजीवी भनिनेहरू, मिडिया इत्यादिले चीनको कुरा आयो भने एक पोइन्ट पनि दिँदैनन्, सकारात्मक कुरै गर्दैन। आजसम्म इन्डियन मिडिया र अमेरिकन मिडियाले हेरे हुन्छ चीनले चाहिँ यस्तो उपलब्धि गर्यो भनेर खास कहिले लेखेकै छैनन्, बोलेकै छैनन्। तर यत्रो महाशक्ति चीन भइन्जेल भनेपछि मिडियाको कमजोरी हो, उनीहरूको विज्ञ भनाउनेहरूको कमजोरी हो, कहिले बोल्दैन नि त, त्यत्रो गरेको छ। इन्डियामा एउटा सबभन्दा लामो पुल बन्यो भने कत्रो कत्रो न्युज बनाउँछन्। ती छिमेकी चीनमा कस्ता कस्ता भव्य संरचनाहरू तयार गर्नेमा त विश्वको नम्बर 1 छ, ऊ लेख्दैन नि त। त्यसकारण उनीहरू त बायस छन्। यहाँ पनि अहिले आएर यहाँ समग्रमा हामीले हेर्दाखेरि अमेरिकी लबी स्ट्रङ छ। खालि अमेरिकीले भने अनुसारको आउँछ कि आउँदैन उही एमसिसी त्यसको फलोअप अर्को एग्रिमेन्ट गर्छ कि गर्दैन भन्दाखेरि यो सरकारले नगर्ने जस्तो छ। गरेन भने ठिक। अब अर्को आउँछ बिआरआई, अगाडि लाने कि नलाने त्यहाँबाट हेर्न बाँकी छ। किन बिआरआई चिनको भनेर किन नलिने, मजाले लिने, बिआरआई सपोर्ट गर्नुपर्छ। यो भन्दैमा कम्युनिस्ट आउँछ कि चीन बलियो हामीलाई के मतलब, बिआरआई हामीले गरे हुन्छ, नेपालले मात्र गरे होइन दुनियाँले गरेको छ। बिआरआईमा त्यो एग्रिमेन्टलाई अगाडि बढायो भने हामीलाई कोअपरेसन हुन्छ, अगाडि किन नआउने, आउने जाने सबै छ। तर चीन पनि पूर्ण रूपमा नेपाल समर्थक होइन, किनभने लिपुलेखबाट मानसरोवर यसपालि कतिजना जाँदैछन् हेरिरहेछन्, यतिवटा टोली जाँदैछन् इन्डियाबाट भन्दाखेरि पहिलो कुरो चाहिँ एउटा यहीँबाट यिनीहरूले स्टडी गरेर भने हुन्छ, तिमीहरूले यो लिपिलोकको चाहिँ उनीहरूले अनौपचारिक रूपमा अथवा गोप्य रूपमा चाहिँ विरोध गर्नै पर्छ, पठाउनु पर्छ है एउटा नोटिसमा लिएर। दोस्रो, लिपुलेखबाटै जान्छ भने तिमीहरूलाई कालोपानीको के को प्रब्लम, खुरुक्क यहाँ जाऊ अब भन्नु पऱ्यो नि त। दुईवटा कुरो। तेस्रो कुरो, कालोपानीको स्टेटस के हो? एउटा त बालेनले त पहिलेदेखि माने हो, त्यसैले त पुच्छ्रे नक्सा राख्ने माइका लाल त उनी मात्र देखिएको थियो होइन। अहिले पनि तिमीहरूलाई आउँछ भने यसले के प्रोभोक गर्ने भन्ने कुरा आउँदैन। मानिसकेपछि त्यहाँ राष्ट्रपतिको फोटो देखिने साटो बा उनको फोटोसहित प्रधानमन्त्री कार्यालयमा टाइम टाइममा फोटो खिच्दाखेरि त्यो लेन्सले भ्याउने गरी पुच्छ्रे पुच्छ्रे भन्ने हामीले चाहिँ यहाँ पुच्छ्रे नाम राखेपछि त्यसको नराम्रो नाम भन्दैनन्, उहाँ पुच्छ्रे नक्सा राखेर ब्याकग्राउन्डमा त्यो फोटो राख्ने हो सधैँले। यो त हाम्रो सिग्नेचर हो, मुलुकको सिग्नेचर हो, हाम्रो नक्सा यही हो भन्ने अर्थ भन्न पर्दैन। अनि इन्डियाले अप्ठ्यारो मान्ला अरे, इन्डियामै गए भइहाल्यो नि अप्ठ्यारो मान्छ भनेदेखि त्यो राख्ने त्यो हिम्मत चाहिँ आजकै मितिमा गरे हुन्छ, केही हतारो हुँदैन त्यसको लागि चाहिँ। बरु यसबारे पब्लिकली हामी यो कुरा उठायौँ इत्यादि भनिरहनु पर्दैन इत्यादि कारणले इन्डिया अहिले साम्य छ, हुनै पर्या बाध्यकारी र साह्रै कमजोर स्थितिमा छ, बेइज्जत भएको छ। इन्डियन मिडियाले, बुद्धिजीवीहरूले, सम्पूर्ण प्रतिपक्षीय दलका नेताहरूले इरान वार, इजरायल अमेरिकाले इरानमाथि हमला गरे बेलादेखि पछिल्लो पटक फेब्रुअरी 28 तारिकदेखि होइन गरे बेलादेखि अहिलेसम्म इन्डियाको भूमिकै रहेन। इन्डियाको प्रधानमन्त्रीले त्यहाँको संसदलाई सम्बोधन गर्न पाइ भनेर के के नपाई भन्ठाने, त्यसको 36 घन्टा नबित्दै अट्याक भयो इरानमा भन्दाखेरि उसलाई हेपेको भयो, उसलाई त्यो बेला जानकारी दिनुपर्ने, जानकारी दिएन। नेपालमै नै 17 साल पुस 1 गते महेन्द्रको कदम, संसद विघटन गर्ने र निर्वाचित सरकार हटाउने कदमबारे उहाँ नेहरू सरकारले त जानकारी दिइसकेका थियो। यति बजे यति गते मात्र भनिएको थिएन। त्योभन्दा महिनौ अगाडि उहाँ अमेरिकी राष्ट्रपतिलाई नै जानकारी पहिले उहाँ गइसकेका थियो, उनीहरूलाई बेलायतमै गइसकेका थियो, म केही एक्सन लिन्छु, यो सरकारले यी यी कुराले राम्रो गरेका छैन भनेर त इन्डिकेसन दिएका थिए। त्यसको त प्रमाणहरू प्रशस्त आइसकेका छन्। तर इन्डियाको पनि यो हो, दिएको हो। ऊ नेहरूले झोकेर भनेका थिए, उनले त्यहाँ झोकेर भनेखेरि सरकार हटा त ठिक छ, पार्लियामेन्ट चाहिँ किन विघटन गरे, म त एक्सन लिन्छु भने हो उनले, म त अनि सरकार डिसमिस हुन्छ भन्ठानेको थिएँ भन्दाखेरि सरकार, कोइराला सरकार डिसमिस भएकोमा उनलाई ओके रहेछ।
तर संसदै रहेछ भनेर झोक्के छन्। किन महेन्द्रले पछि त्यहाँ मन्त्री परिषद गठन गर्दाखेरि उनकै अध्यक्षतामा गर्दाखेरि ऋषिकेश शाहसित, अर्थमन्त्री थिए त्यो बेलामा ऋषिकेश शाह, 17 सालपछिको सरकारमा, त्यहाँदेखि उनीसितै झोकेर भनेका छन्, उनीहरूले लेखेका छन्, कुरा यस्तो छ नि त। त्यसकारण अहिले यो सरकारको एउटा ओरिएन्टेसन चाहिँ हुन्छ। उनीहरूले भने जस्तै बिआरआई अगाडि बढाउनलाई हिचकिचायो भने बढी शङ्का हुन्छ, किनभने हामीलाई लस हुन्छ। समयमै हामीले काम गऱ्यौँ भने रेस्पोन्स अरूबाट पनि बढी हुन्छ। जस्तै एउटा त लिङ्कै हो पूर्वाधारको, एउटा लिङ्क भने रेलवे लिङ्कै हो। चिनसित रेलवे लिङ्क भयो भने हाम्रो चाहिँ भू राजनीति भन्ने बित्तिकै इन्डियासित सबै ट्रेड, सबै लिङ्क इन्डियासित भन्ने छ नि त। अब होइन, जब त्यो रेलवे लिङ्क भयो हाम्रो राम्रो विकल्प आउँछ। सजिलो त इन्डियासितै हो, तर एउटा विकल्प त बन्यो नि त। यहाँको रेलवे लिङ्कले उनीहरूको मेन रेलवे लाइनसित जोडिन्छ, जोडेपछि त सङ्घाइबाट आएको प्लेन ट्रेनमा जोड्यो भने इरानसम्म जान्छ, वहाँबाट उहाँ तिब्बत आइन्जेल त आधा बाटोभन्दा बढी गइसक्छ, यहाँबाट त 7 दिनमा पुग्छ, नेपालबाट 7 दिनमा, सङ्घाइबाट 15 दिन भनेपछि नेपालबाट 7 दिन होला। डिस्टेन्स त मिडवे छ नि त, जोड्ने बित्तिकै, त्यो हुक गर्ने बित्तिकै। अब त्यो अवस्था आउनलाई अब यिनीहरूले विचार पुर्याउनु पर्यो। यहाँ त हामीले जान्ने, हाम्रो अनुहार यहाँ नजाने पनि जाने जस्तो फाइफुट्टी नलाउनु, यो बालेन र बालेनका मन्त्रीहरूलाई भने होइन। किन एउटै व्यक्ति वा एउटै समूहलाई सबै ज्ञान हुँदैन, विभिन्न विचारहरू मन्थन गरेर अनि एउटा राष्ट्रिय नीति बनाउने हो। त अहिलेसम्म गरेको ठिक, अमेरिकन यो चाहिँ अमेरिकनको टट्टु होस् भन्ने नहोस् र भन्न लागि यो होइन भन्न लागि चित्त नबुझ्दो सम्झौता चीनसित गर्नु पर्दैन। तर बिआरआई त स्योर हामीलाई फाइदा हुने हो भन्न डराउँदैनौँ हामी त। अरू जस्तो एमसिसी राम्रो भने अहिले गगन थापाले कहिले नाम लिन्छन्? एमसिसी राम्रो भनेर पहिला भने अहिले नामै लिँदैनन्, एमसिसीको नामै लिँदैनन्, लिएन। रामेश्वर खनालले कहिले लिए? हामी त सुरुदेखि अहिलेसम्म बेठिक भने हो। देव गुरुङ जस्तो होइन नि हामी त, लीलामणि पोखरेल जस्तो होइन नि त, बार नारायण काजी जस्तो पहिला बेठिक भन्ने अहिले चुइक्क नबोल्ने। उनको उहाँ सुप्रिम लिडर पुष्पकमलले चाहिँ यो त पास गर्नुपर्छ भनेपछि मौन रहेर चुप लाएर आजसम्म बोले आउँदैन। निष्पक्ष स्वतन्त्र विचार भने यसरी जाने हो, कन्सिस्टेन्ट हुन्छ। कहीँ त्रुटि भयो भने मैले पहिला यो भने म गलत रहेछु भन्न पनि डराउन्न, मैले मिस्टेक गरेँ भने म त भन्छु। यी जम्मै कुरालाई हेर्दाखेरि अहिलेसम्म सरकारको समग्रमा ठिक छ भन्ने लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि परराष्ट्र मामिलामा चाहिँ यसले केही परिवर्तन गर्दैछ भन्ने कुरा आएको छ। खास गरी यो नेपालको परराष्ट्र मन्त्रालय सम्बन्धित जति पनि निकायका संरचनाहरू छन् त्यसमा ठुलो परिवर्तन हुँदैछ भन्ने कुरा छ नि। के केमा परिवर्तन गर्दैछ यो बालेन नेतृत्वको सरकारले?
मैले अहिले हेर्दाखेरि कति अरू टिप्पणीकारहरूले पनि छोटकरीमा भनेदेखि अनि महेन्द्रलाई फलो गर्दैछन् यिनी भनेर, म आफै चाहिँ महेन्द्रलाई फलो गरेँ वा नगरे कसरी हेर्ने हो, त्यो शब्द चाहिँ आफूले राख्ने हो। यसमा म फलो नै गरेँ पनि भन्दिनँ, तर महेन्द्रले यस्तै गरे चाहिँ हो। महेन्द्रले किन राजदूतहरू स्वत उहाँ राजा कहाँ एक्सेस हुने अवस्था थिएन, त्रिभुवनको टाइममा त थियो नि त। किन त्यो बेलामा सम्झौता नै दिल्ली सम्झौता दिल्लीमा भयो, अनि उनीहरूकै कर्मचारी त्रिभुवनको स्वकीय सचिव भए, उनी नै त्यो स्वकीय सचिव इन्डियन कर्मचारी क्याबिनेटमा बस्थ्यो, इन्डियन राजदूत क्याबिनेटमा बस्ने गरेका थियो। त्यसमा नेपाली कङ्ग्रेसले पनि लाई पनि मान्य भयो, राणाहरूलाई पनि मान्य भयो, होइन र? त्यो महेन्द्रले तोडे पहिला कुरो त्यसबाट। दोस्रो चाहिँ परराष्ट्र मामिलामा पनि दुईटै मुलुकसँग उनले भाषणमै भनेका छन्, उनी रुस जाँदाखेरि 13-14 सालतिर उनी रुस जाँदाखेरि रुसमै भनेका छन्, हामी चाहिँ पुरा न्युट्रल मात्र हुने मात्र होइन, हामी प्रोएक्टिभ हुन्छौँ, मेरिट बेसिसमा अन्तर्राष्ट्रिय मामिलामा हाम्रो अडान हुन्छ भनेका छन् उनले। भनाइको मतलब हामी न्युट्रल हुने, अरूले जथाभावी गर्यो भने हामी नबोल्ने होइनन् भन्ने उनको भयो। जस्तै रुसमा त्यो बोलेको 10 वर्ष पनि भएको थिएन, त्यो बेलाको सुपर पावर न्युक्लियर पावर दुईटा मात्र भएका कोल्ड वारको पिकै जस्तो थियो 1968मा। त्यहाँ चेकोस्लोभाकियामा सैनिक हस्तक्षेप सोभियत युनियनको हुँदाखेरि नेपालले विरोध गरेको छ। कैयौँ राष्ट्रले समर्थन गरे वा मौन स्वीकृति दिए, इन्डियाले सहित। किन इन्डियाले चाहिँ आफ्नो मन्त्री नै पठायो त्यहाँ भ्रमणको लागि भने रेकग्निसन दिनलाई, नेपालले विरोध गरे हो, एउटा उदाहरण दिए। त्यही कारणले त 1968मा पनि नेपाल सुरक्षा परिषद, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको सदस्य भयो, अस्थायी सदस्य। त्यसको 20 वर्षपछि फेरि 1988-89मा अर्कोचोटि पनि भयो, त्यसपछि आजसम्म भएको छैन। भनेपछि त्यो कन्टिन्युटी किन नेपालको विशेष भूमिका छ है। नेपाल चाहिँ भ्याएसम्म उसलाई धेरै नै प्रेसर पर्यो भने बाहेक ऊ स्वतन्त्र निष्पक्ष हुन्छ भन्ने र हामी स्वतन्त्र निष्पक्ष निर्णय लिन्छौँ भनेर राजाले रुसमा क्रुश्चेभकै अघिल्तिर भाषण दिएका छन् उनले, हेरे हुन्छ, रेकर्डमै छ, त्यो पत्याए। त्यसैले त राजा महेन्द्रको समयमा अब अमेरिकी सहयोग पनि आउने, रसियन सहयोग पनि आउने, चिनिया सहयोग पनि आउने, इन्डियन सहयोग पनि आउने। त्यही बेला 50sमा 60sमा आउने भनेको त कोल्ड वारको त पिकै हो, त उनले त्यो मेन्टेन गरे। अब अहिले पनि यो लडतरो हुँदैन यो सरकार। जस्तै मैले अस्ति नै एकपटक यहाँलाई नि भनेको थिएँ, अब 51-52 वर्ष भयो अहिले, त्यहाँ एउटा न्युज हेरिरहेको थिएँ मैले, त न्युज हेरेर त परार हो, त्यो बेला 50 वर्ष अघिको समाचार भनेर पढेको थिएँ। अब यदुनाथ खनाललाई सोभियत युनियनको 50 वर्ष 52 वर्ष अगाडि सोभियत राजदूतले भेट्न गएको थिए। यहाँ अहिले कतिवटा सचिवलाई र विदेशी राजदूतले भेट्छन्, परराष्ट्र सचिव कतिलाई अमेरिकी राजदूतले भेटे, चीनकै राजदूत कतिपटक भेटे हेरे हुन्छ नि, जाँदैन नि हत्तपत्त, जानै पर्ने त्यस्तै काम पऱ्यो बाहेक जाँदै जाँदैन। एकैचोटि प्रधानमन्त्रीलाई खोज्ने, नभए मन्त्री, मन्त्रीले भए तुरन्त भेटिहाल्ने, फोटो खिचाइहाल्ने। हाम्रा चाहिँ राजदूत कतिचोटि उहाँ जयशङ्करलाई भेटे, कतिचोटि फोटो खिचाए आजसम्म थाहा छैन हामीलाई, चाहिँ थाहा नै पाउँदैन नि हामी चाहिँ। भने त्यस्तो हुनुहुन्न भन्ने चाहिँ यिनले गरे, त्यो देखियो। एउटा बालेनको चाहिँ नयाँ एउटा के देखियो भने त्यो करेक्सन गर्नको लागि जसले पनि हेप्ने भए हामी चाहिँ फरक हौँ है भनेर एउटा मेसेज दिनलाई विदेशी भ्रमणमा यिनले लोभ लालचा गरेनन्। आफै आफ बिचका मन्त्रीहरूलाई पनि कम जाने, कर्मचारीहरूलाई त हत्तपत्त नजाने नै नियम बनाए, ठिक छ यिनीहरूले गरेकोमा यो नीतिहरू ठिक। तर नेपाल जस्तो मुलुकमा जापानी प्रधानमन्त्रीले चढेको गाडीभन्दा डबल मोलमा गाडी किनेर सचिव र सहसचिव र मन्त्रीहरूले चढ्न मिल्छ? जापानको प्रधानमन्त्रीले जति पैसा हाल्छन् उनको गाडीलाई त्यसको डबल, यहाँ डबलभन्दा बढी। अब हाम्रो भन्सार उहाँ 150% हुन्छ, त्यस्तो चढेर हुन्छ गाडी फाल्न त भएन भएको गाडी, तर नयाँ किन्दाखेरि चाहिँ अरू गाडी किन्न पर्यो, सस्तो गाडी किन्नु पर्यो। बिग्रिन्छ त बिग्रिन्छ, 5 वर्षमा अर्को किन्नुलाई हामीलाई त्यही फाइदा छ, योभन्दा बढी अरू डिटेलमा भन्नै पर्दैन, त्यति मात्र किने हुन्छ। यो चाहिँ ध्यान दिने। अब मैले त मेरो आफैले त यत्रो गाडी किनेको थिएँ, अस्ति चुनाव क्याम्पेनमा अरूले दिएको गाडी यसरी चढेको थिएँ, मैले किन नचढ्ने भन्नु भएन। प्रधानमन्त्रीसम्मलाई सबले माने हुन्छन्, प्रधानमन्त्रीलाई अलि महँगै गाडी दिए पनि अरूलाई चाहिँ मन्त्रीहरूदेखि नै यति चढ्ने, जो प्रधानमन्त्री हुन्छ उसले ल यही चढ, अरूले चाहिँ यो है भन्ने। अहिलेसम्म त त्यही अरू नै पुरानै भन्नु पऱ्यो, पुरानो त सबले नयाँ ल्याए हुन्छ, त्यो गाडी ठिक छ। तर जब बिग्रिन थाल्छ इत्यादि भएपछि त्यसलाई रिप्लेस गर्ने गाडी चाहिँ यो बराबरको योभन्दा बढी किन्नुहुन्न भन्न जानुपर्छ। यो मात्र, अरू पनि मितव्ययताको धेरै कुरा छन्, यहाँ मैले व्याख्या नगर्दा तिम्रै विज्ञ होलान् गर न, प्रशासनिक विज्ञ भनेर त मिडियाले भने हुन्छ, जाउँ न त्यही विज्ञका। तर उनीहरूले दिए भन्दा त मैले जानेको छु है, जाने भए त यिनीहरूले गराउँथे, कोही सकेन नि त। यहाँ त अहिले विषयान्तर होला भनेर मैले नगरे, यो गरोस्।
हजुर हजुर,
त्यसैले सरकारको ट्र्याक ठिक छ। अनि यो परिवर्तनमा आमूल परिवर्तन गर्नेमा एकैचोटि कति कुरा त गर्न बाँकी नै छ।
यो हजुर
अहिले यो र 12वटा राजदूतावास हटाउँदैछ नेपाल सरकारले भन्ने छ, यो सही गर्यो। जहाँ मन लाग्यो उही स्पेनमा किन राख्ने, एउटा उदाहरण दिएँ, साउथ अफ्रिकामा किन राख्ने, राख्ने किन? अनि अर्को कुरो यहाँ मिडियाले कार्यवाहक राजदूतबाट काम चल्यो भने के भयो त, त्यो काम नलाग्ने हो र? कार्यवाहक त ऊ राजदूत हुन योग्य भइसकेका मान्छे हो त्यो।
त्यहीँकै हुन्छ, त्यहीँकै कर्मचारी हो परराष्ट्र मन्त्रालयको, कार्यवाहकले चलाउनु नहुने भन्नै पर्ने, यसै गरिराख्ने हो। यसमा चाहिँ पछि हट्नै हुन्न। तर यो सरकारले गरेको ठुलो भुल बा यसको महास्वार्थ हो। जाँच दिएर परीक्षा दिएर राजदूतको लागि कोही आउँछ? कोही आउँदैनन्। पनि यो मलाई लाग्छ आफ्नै मान्छे ल्याउनलाई। अनि यो फलाना ठाउँमा हुनुहुन्थ्यो, जाँच दिनुभयो, उहाँ डेनमार्कबाट आउनुभयो, उहाँ अमेरिकाबाट आउनुभयो, उहाँ फलानु युनिभर्सिटीबाट। यो डिप्लोमेसी भने यो इन्टरनेसनलमा यस्तो हुन्छ भनेर त्यो किताबमा मात्र लेख्या पाना पढेर मात्र हुँदैन। त्यस्ता पाना त मैले नि पढेको छु, 200-400 शब्द होइन, 200-400 पाना होइन, 1-2 हजार पाना होइन, दसौँ हजार। जो मान्छेले 40 वर्षभन्दा बढी हप्तै पछि अन्तर्राष्ट्रिय मामिलामा लेख्दै आएको मान्छेलाई कपुरी क त थाहा होला नि, यही मुलुकमा बसेर फेरि हाम्रै पर्सेप्सनमा हाम्रो पर्सपेक्टिभ के छ भनेर हेरेको छु नि त, अनि उसलाई थाहा नहोला र। त्यसकारणले यिनीहरूको नियतमा कसलाई राजदूत के बनाउनेमा नियतमा शङ्का छ है। जस्तै यो अध्यादेश ल्याए भिसी बनाउने इत्यादिमा नियतमा नयाँ अनुहार आयो फलानु युनिभर्सिटीमा पढ्नु भएको उहाँले चाहिँ उहाँलाई यो बनाइदियो भन्दैमा हुँदैन, टिक्दैन। अब तपाईँहरूले सम्झिनुभयो भने चिन्ह लाएर राख्यो, केही तपाईँले कोडिफाइड गरेर भोलि तपाईँले टिक्दैन भने त आज 3 वर्ष भयो गजबले टिक्यो नि भनेर सोध्नुहोस्, अनि त्यहाँ राम्रो रहेछ भने यसमा मेरो एनालिसिस मिलेन भन्छु, त्यो मेरो खुबी हो, होइन भने भयो त भनेर म प्रमाण दिन्छु। यिनीहरूले खोत्याउँदैन। रेगुलर क्लास हुने, जस परीक्षा समयमा आउने इत्यादि त हुनसक्छ। जस्तै यिनीहरूले डिक्टेटरलाई आदेश दिएर त भएन नि, 1 महिना रिजल्ट निकाल्नु 3 महिना भन्यो भने 5% बढ्छ। मैले अस्ति नै भने, अहिले पनि भने 5% बढ्छ। किनभने त्यहाँ छिटो छिटो गर्छ, कम्प्लेन आउँछ, कम्प्लेन आउने भएपछि नम्बर बढी दिएपछि त कम्प्लेन आउँदैन। यसपालि एसएलसीको रिजल्ट पोहोरको भन्दा राम्रो हुन्छ भन्ने छ मलाई। युनिभर्सिटीको पनि समग्रमा रिजल्ट राम्रो हुन्छ। छिटो गर्नु भनेको छ, नम्बर बढी दिन्छन्, नम्बर कम दियो भने के गरी जाँच्यो हतारले भनेर अवगाल आउँछ भनेर, त्यस कारणले यो हुन्छ। ओलीले पोहोरै भनेको थिए नि यसपालि रिजल्ट चाहिँ राम्रो हुन्छ भन्ने छ उनलाई, यति पर्सेन्ट जति भन्छ भने ठ्याक्कै अष्टम श्रेणीले भने अनुसारै पास भयो एसईमा पोहोर। यसबारे टिका टिप्पणी हुँदैन, किन झोले पत्रकार, अधिकांश पत्रकार त एउटा न एउटा दलमा छन्। यस्तो मुलुकले अनि विचारणीय छ है, गर्यो भन्दैमा हुँदैन।
अब यो सरकारले चाहिँ खास गरी यो राष्ट्रलाई कसरी अगाडि बढाउँछ भन्ने सन्दर्भमा चाहिँ विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। कतिपयले यो सरकारले जो संविधान संशोधनको निमित्त बनेको जो कार्यदल छ, संविधान संशोधन गरेर संसदको दुई तिहाईले राजा पनि ल्याउन सक्छ, राष्ट्रपतिको ठाउँमा राजा ल्याउन सक्छ, एउटा यो कोणबाट पनि चर्चा भइरहेको छ। प्रधानमन्त्री बालेन शाह चाहिँ महेन्द्र पथमा छन् भन्ने टिका टिप्पणी पनि भइरहेको छ। र यो जो राजाको पोखरा भ्रमणको सन्दर्भ छ, वैशाख 11 गते लोकतन्त्र दिनकै अवसर पारेर जसरी उहाँ पोखरा प्रस्थान गर्नुभयो त्यसको ठुलो राजनीतिक अर्थ छ। यसलाई चाहिँ राजनीतिसँग जोडेर हेरिएका छन्, कोर्स करेक्सनसँग जोडेर हेरेका छन् मानिसहरूले। राजाको यो पोखरा भ्रमणको केही राजनीतिक अर्थ छ अथवा के छ यो?
पहिला अब बालेनको चाहिँ महेन्द्र पथ भन्नेहरू जो चाहिँ गणतन्त्र भनेर हाली मुहाली गरेर गणतन्त्रको नाममा यत्रो भ्रष्टाचार भएर छ, यत्रो सार्वजनिक जग्गा मिच्याएर छ, यत्रा यत्रा नियुक्तिहरू दिँदाखेरि जथाभावी नियुक्ति दिइएका, यसबारे विस्तृत त अरू हामीले उल्लेखै गर्नु परेन नि, होइन र? जथाभावी नियुक्ति गर्दै आएका 35 वर्षदेखि, विशेष त गएको 20 वर्ष यता त्यत्रो गरेकोमा अहिले कुरा उठाउँदाखेरि आम नेपालीले त स्वागत गरेका छ नि त, बदमासी गरेर छ नि त। योभन्दा अगाडि यस्तो हुनुहुन्न भनेर त युट्युबमा अहिले जुन नाम चलेका टिप्पणीकारहरू बाहेक अरू कसैले पनि मेन स्ट्रिम मिडिया भनेर ठुला मिडियालाई भनिएका थिए, उनीहरूले चाहिँ कहिले उल्लेख गरेनन्, यस्तो डिबेटमै ल्याएनन्। यो त सोसियल मिडिया र युट्युब सहित किन सोसियल मिडियामै राखेका छन् युट्युबलाई कतिले उनीहरूको व्याख्यामा।
हजुर
अब युट्युब म आफै चाहिँ भन्नै पर्यो भने युट्युब चाहिँ सोसियल मिडिया, कसैले एउटा स्टेटस पोस्ट गरे पनि सोसियल मिडिया, यत्रो मिहिनेत गरेर युट्युब पत्रकारिता गरिरहेकालाई चाहिँ सोसियल मिडियाको एउटा हाँगो हो, एउटाले टिप्पणी गरे त्यही हो भन्न मिल्दैन। यो चाहिँ जर्नलिजम प्रपर हो। यो सोसियल मिडियामा जे जे सन्देशहरू प्रवाह हुन्छ त्यो पत्रकारिता होइन, युट्युब हो। पहिला कुरो त सूचना विभागले दिया छ नि पास होइन र, आइडेन्टिटी कार्ड दिया छ नि त सूचना विभागले। अरू सोसियल मिडियामा जसले पोस्ट गर्छन् तिनीहरू सबैले पाएको छन् त, स्ट्याटस राख्नेहरूले पत्रकारिताको कार्ड त पाएको छैनन् नि त, यो छुट्टै हो। तर मुद्दा यसरी आएको हो। अब अहिले आएर साबित भयो। अनि उनीहरूले पहिलेदेखि महेन्द्रलाई गाली गर्ने, अनि अहिले पनि महेन्द्र पथ राम्रो कुरो जसले गरे पनि ठिक हुन्छ, महेन्द्रले यो मुलुक टिकाएका हुन् पक्कै, अनि केही भन्न पाएन, निर्वाचित सरकारलाई हटा। यिनीहरू एउटा त्यान्द्रो समातेर हामी यहाँ निर्वाचित सरकार संविधानको फलानु धारा अनुसार गरे भन्न हिँडिरह, मनपरी गरिरह, आफू अनुकूलको व्याख्या गरे। महेन्द्रले 17 साल पुस 1 गते चालेको कदम उनको अधिकारभित्र पर्या हो, धारा 55 ले दिएको अधिकार प्रयोग गरे हो। दोस्रो कुरो, उनमा चाहिँ अधिकार त धेरै थियो, दिएको थियो संविधानले। त्यो संविधान चाहिँ नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी सबैले मानेको संविधान हो। संविधान राजाले आयोग बनाएर तयार गरे हो। तर हुने बेलामा चाहिँ त्यो धारा 55 किन माने त यिनीहरूले? उनले त्यही अनुसार गरे। अब त्यत्रो वर्षसम्म चाहिँ किन निर्दलीय व्यवस्था भयो त दललाई यो भन्दाखेरि उनको दृष्टिमा यही ठिक भन्ठाने, हाम्रो दृष्टिमा बेठिक हो भने पहिलो कुरो सशस्त्र आन्दोलन भन्ने, अनि यहाँ माओवादीले 51 सालदेखि 52 सालदेखि सुरु गरे आन्दोलन जस्तो उनीहरूले सशस्त्र आन्दोलन भन्न पूर्वमा पनि पश्चिममा पनि 12-14वटा जिल्लामा त सशस्त्र आन्दोलन गरे हो, सैनिक कार्यमा मारिए पनि कतिजना। त्यो गरे बेला त राजाले परिवर्तन त ल्याउँदैन नि त, फेरि पर्दै पर्दैन नि त। बिपीहरूलाई छोडेकै हो, छोडेपछि शर्तै नै एक वर्षसम्म पञ्चायत विरोधी कुरा नगर्ने, स्वास्थ्य उपचार गर्नुहोस्, त्यसपछि उचित सुधार हुन्छ, सल्लाह हुन्छ भनेकै हो क्यारे। त्यो त सबैले मानेकै छन्। नेपालको पहिलो एटर्नी जेनरल शम्भुप्रसाद गेवालीले तयारै गरे हो। अनि महेन्द्र बित्ने बेलामा त्यही ताकत त उनी उहाँ महेन्द्रलाई भेट्ने नै अगाडि गइसकेका थिए नि, मलाई लाग्छ वीरगन्ज पुगिसकेका थिए। वीरगन्ज पुग्ने भने सिमारा पुग्या होला, प्लेनबाट गयो होला, त्यहाँबाट अनि चितवन जाने होला भनेदेखि आउने थियो नि त। त्यो त्यत्रो बेलासम्म सशस्त्र आन्दोलन नभने अब 25 सालपछि फेरि सुवर्ण शमशेरले त मानिसकेका जस्तै थिए, बिपीले चाहिँ सशस्त्र आन्दोलन फेरि भने जेलबाट छुटेपछि अन्त ढिला भयो। भएको त यही नै हो, यसरी गएको। त्यस कारणले उनले मुलुक जोगाएको। यस्ता पार्लियामेन्ट 10 चोटि हटाए पनि मुलुक त रह्यो नि त, मुलुक यिनीहरूको भावी जान्थ्यो। अहिले मैले व्याख्या धेरै आजको दिनलाई चाहिँ नगरे, नत्र हिन्दी भाषा राष्ट्रिय भाषा हुनुपर्छ भनेर बिपीले नि भने, मातृका कोइरालाले नि भने, भारतको अभिन्न अङ्ग हो नेपाल भनेर नेपाली कङ्ग्रेसको पहिलो महाधिवेशनमा बीपी कोइराला आफैले बोलेर उनीहरूकै रिपोर्टमा पार्टीकै छाप लाएर राखेको छ अभिन्न अङ्ग भनेर। बीपीले जन्मसङ्ग्रहपछि पनि नेपालमा जन्मसङ्ग्रह भइसकेपछि नि कलकत्तामा प्रेसलाई बोल्दाखेरि उनले सशस्त्र आन्दोलन घोषणा गरिसकेपछि पनि भारतको अभिन्न अङ्ग हो नेपाल भनेर कलकत्ता स्टेट्सम्यानमा समाचारै छापेको छ 1983मा। 1980मा त जन्मसङ्ग्रह भएको भनेदेखि यो पृष्ठभूमिमा जान्छ त्यसै। अनि यहाँ चाहिँ यो कु गर्छु के गर्ने भनेर एउटा दुईजना जनरललाई नै यिनले प्रस्ताव गरे हो 17 सालमा, महेन्द्रलाई जानकारी हो, हटाइदिए। अनि त्यो कुरा त पुष्टि भरत शमशेरले गरेका छन्, यो चाहिँ हो मैसित नि कुरा गरे हो भनेर त्यो आउँछ। कु गर्न खोज्ने, अभिन्न अङ्ग भन्ने, हिन्दी राष्ट्रभाषा हुनुपर्छ भन्ने, के भने थियो, त्यही नै हो। अनि यो भारतीय नोट चाहिँ नेपालमा अब सर्कुलेट गर्ने होइन, यसो गर्नुपर्छ, टेक्स्ट बुकमा परिवर्तन गर्नुपर्छ। हाम्रो प्रधानमन्त्री को भन्ने नेहरू भन्ने किताब हामीले दिनुहुन्न। मेचीदेखि महाकालीसम्म मास कन्ट्याक्ट होस्, नेपालभित्रै नेपालीले भेट्न पाउन्, अब इन्डिया भएर आउन नपरोस् भन्ने त्यस्ता योजना कहिले नेपाली कङ्ग्रेसको सरकारले न त्योभन्दा अगाडिका कुनै सरकारले ल्याएको थिएनन्। महेन्द्रले ल्यायो, के गर्ने? यो भन्दैमा यो त प्रतिगामी रहेछ, यो चाहिँ पुसे गते ल्याएर निर्वाचित सरकार फाल्नेमा रहेछ भन्छन् भनेर डराउनु हुन्न। ले गरेका कार्यक्रम ठिक राष्ट्रवादी कार्यक्रम हो, महेन्द्र पथ भन्न अरूले होच्याउँछन् भनेर डराउनुहुन्न, सही गरे हो। तर राम्रो कुरो सबैको लिने। अहिले यहाँ अनुकूल पर्यो, आफूलाई डाइरेक्ट असर नपरेले जङ्गबहादुर भन्छन् नि त। जङ्गबहादुरले त्यत्रो कोत पर्व गरा होइन र, त्यत्रो मान्छे मारे होइन र, धोका दिएर मान्छे मारे होइन र, उनको सबल पक्ष पनि छ, तर मारे हुन् नि त। अहिले त जङ्गबहादुर भने हुन्छ, यिनलाई परेन, यिनको बाबुबाजेलाई परेन, अनि जङ्गबहादुरको तारिफ गर्ने, आफूलाई परे भए अर्कै कुरा गरे हुन्थ्यो। त्यस्ता लुच्चा फटाको कुरामा लाग्नुहुन्न। तर यिनले हेर्दाखेरि त्यहाँबाट पनि यिनी प्रेरित भए जस्तो छ। त्यति हुँदैमा राज संस्था फर्किन्छ, यिनीहरूले ल्याउने भन्ने हुँदैन। तर यिनीहरूले गणतन्त्रमा विशेष जोड दिएर बालेनले बोलेका छैनन्। गणतन्त्र भनेर लामो व्याख्या गरेर रविले नि बोलेका छैनन्। यो संविधानलाई विश्वास गर्छौँ इत्यादि भनेका छन्। त्यो त राजेन्द्र लिङ्गदेलले पनि परिवर्तन ल्याउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर संविधानलाई कन्डेम गरेर धेरै बोले मैले देखेको छैन। राप्रपाको कुनै पनि अध्यक्षले बोलेकै छैनन् नि, राप्रपा कहिले पनि छैनन्। त्यसकारण उनले पनि किन बोल्न जरुरी, तर विरोधमा बोलेका छैनन्, त्यो देखियो। र यता जहाँसम्म चाहिँ पोखराको कुरा छ, यसपालि त्यहाँ केही न केही हुने त्यो अप्रत्याशित रूपमा पछि मात्र त्यो निर्णय भएको। पोखरा यात्रा हुने केही दिन अघि मात्र अब त्यहाँ यात्रा हुने भन्ने भएको, 2 हप्ताको भन्ने थियो, सायद यही शुक्रबार सकिन्छ वा अलिकति लम्बेला पनि, उनीहरूको योजना 2 हप्ता मात्र भन्ने हो। अहिले वेडिङ एनिभर्सरी सेलिब्रेट गरिरहेकोले प्रिन्सेस शारदा उहीँ गएकी छन् पोखरा। सीतासमाहरू पनि त्यही पछि मात्र गए, एक हप्तापछि उनीहरू त्यहाँ गएका छन्। अब त्यो चाहिँ फ्यामिली सेलिब्रेसनको लागि हो। राजनीतिको इत्यादिको कुरा गर्दा आफ्नो परिवारजनहरूसँग पनि विस्तृत रूपमा राजा छलफल गरे हुँदैनन्, नाता गोताहरूसित पनि भेटघाट गर्यो, रमाइलो गर्यो, यस्तो छन्। त्यो सिरियस कुरो चाहिँ सिरियस ठाउँमै बसेर केहीसित गरे हुन्छन्। परिवारजनहरूसित हाँसखेल गरेर बस्ने छ उनको चलन। आफ्नो जो जो नातेदार, यो लेभलको नाता चाहिँ म यहाँ तोक्न नचाहेको, म केही न केही जानकारी त मलाई राम्रै छ। त अहिले त्यहाँ चाहिँ केही त्यहाँ डिसिजन भइसकेको छ, उनी त्यसै चुप लाएर बसेकै छैन। बसेको छैनन् भनेपछि उनको जे मकसद हो त्यो मकसदबाट उनी डेक अन्त चलेका छैन, यो पक्का कन्फर्म है। त्यसकारण त्यो केमा हो भन्दाखेरि नेपालमा दिगो हुने गरी स्थायी किसिमको राजनीतिक व्यवस्था होस् भन्ने छ। बालेनले अहिले जे जे गरेका छन् यो दिगो हुँदैन, बालुवामा महल बना बराबर हो। यो दिगो हुनलाई त्यस्तो शक्ति चाहियो जसले चाहिँ दिगो पारिरहन्छ। भोलि बालेनको सरकार भएन भने पनि दिगो भइरहने, यही किसिमको नीति अगाडि जानलाई के व्यवस्था ल्याउनुपर्छ? त्यस्तो व्यवस्था ल्याउनलाई चाहिँ पक्कै राज संस्थै हो। कारण सेनाले कसलाई अहिले रामचन्द्रलाई पत्याउँछन्, भोलि उहाँ सुशीला कार्की भनेको चाहिँ तिनी राष्ट्रपति हुन्छन् जस्तो लाग्दैन। उनलाई बनाइदियो भने चाहिँ धेरै राम्रो, किन यो व्यवस्था झन् छिटो जान्छ उनी जस्तालाई। त्यसकारण राज संस्थै हो त्यसको लागि। अनि सेनालाई पनि हामी त आफै नजानी गोली चलाउने डराउने सेना त चाहिएन नि त नेपाललाई, चाहियो र गोली चलाउनै सक्ने? त्यत्रो आन्दोलनमा गजब गऱ्यो भने एक गोली पनि फायरै गर्न परेन, आयौँ हामी त भने त होइन नि त। त्यो त त्यहाँ त अनेक प्रश्नहरू छन् नि। र अर्को कुरो, सेनाको समयमा त्यहाँभित्र चाहिँ कसैले माओवादी पक्षकाले यहाँ केही भयो, राज संस्थाको कुरा आयो भने यहाँ म्युटिनी हुन्छ सेनामा भन्ने धम्की दिए 24 गते। तर त्यसले त्यहाँ जे हुन लागेको थियो रोकिएको होइन, त्यो अरू कारणले रोकिया हो। तिनीहरूको भुइँफुट्टाले भने कोही रहन्छ, त्यसले होइन। यहाँ चाहिँ अहिले पुष्पकमललाई धाक लाउनलाई मेरै कारणले हो, यहाँ नत्र मिलिट्री यहाँ चाहिँ रिबेलियन हुन्छ भन्ने धाक लाएछन् माओवादी पक्षधरहरू सेनाभित्रका भन्नेहरू, केही पनि होइन त्यो चाहिँ। यो थाहा यति मात्र भने मैले अहिले, त्यसले होइन। त्यहाँ उनीहरूको केही सिफारिस बमोजिम अगाडि बढ्ने क्रममा अहिले हतार गर्नुहुन्न, जुन किसिमको परिवर्तन गर्न खोजिएको छ भन्ने सल्लाह त्यहाँ चाहिँ उनीहरूले पनि नाइ भन्न नसक्ने सूत्रहरूबाट आयो। इत्यादि कारणले पोखरामा केही डिसिजनहरू भएको छन्। डिसिजन भने आफूले गर्दैमा हुने होइन, विभिन्न स्रोतहरूबाट विभिन्न दिशाबाट केही सुझाव आएर अनि त्यसलाई पनि आधार बनाएर आफ्नो उद्देश्य जे छ राजाको त्यो उद्देश्यलाई पनि सामञ्जस्यता ल्याउन सकिन्छ कि सक्दैन त्यो निर्कोलमा पुगेर निर्णय गर्ने हो। त्यहाँ निर्णय भएको छ। आगामी दिनमा हामीले हेर्नुपर्छ केही भइरहेछ, हुनेवाला छ। यसमा चाहिँ जुन चीनले चाहिँ पछिल्लो पटक सङ्केत गरिसकेका छ कि हामी अगाडि आयौँ भन्नु, उसैको स्टुडेन्ट काउन्सिल बनाइदियो नि, त्यो अमेरिकालाई सन्देश दिया, अमेरिकालाई मात्र होइन इन्डियालाई पनि दिया, हेर हामी चुप लाग्दैनौँ, हामी हतारो गर्दैनौँ। हतारो गर्ने त ट्रम्प जस्तो आज एकछिन एउटा बोल्यो भरे अर्को बोल्ने, एक दिनमा चारचोटि उनले कुरा बदलेका छन् इरान वारमा भनेर उनीहरूका चारवटा विज्ञहरू प्रोफेसर भइसकेका 5 दशकभन्दा बढीको अनुभव भएका व्यक्तिहरूले भनेका छन्। एकै दिनमा चार पटक कुरा फेर्ने एकै दिनमा। अब त्यस्तो त चीन होइन। त चीनले त्यो स्टुडेन्ट काउन्सिल को मोडेल जस्तो बनाएर जुन अघि बढ्न खोजेको छ त्यो सबै सारा विश्वलाई र दक्षिण एसियाका मुख्य इन्डियालाई र अमेरिकी र युरोपियनलाई। अमेरिकी त उसको धम्कीले डराउँदैन, नेपाल ध्वस्त भयो भने अमेरिकाको नोक्सान छैन, ऊ त एग्रेसिभली आउँछ। ऊ एग्रेसिभली आयो भने लस कसलाई सबभन्दा बढी? नेपाल र इन्डियालाई। अनि त्यो कुरो इन्डियाको अपोजिसनले बुझिसके। इन्डियाका अपोजिसन लबीका सांसदहरू र विधानसभाका सांसदहरू 9 जनाले हालै दिल्लीमै बसेर नेपालमा चाहिँ हाम्रो अहिलेसम्मको नीति ठिक भएन, अब हामी एक्सेलरेट गर्नु पर्यो रे भने तीव्र गतिमा जुन पहिलेदेखि सुझाव थियो त्यो सुझाव अगाडि बढाउनु पर्यो भने। पहिल्यैदेखिको सुझाव भने के हो? मेरो अन्दाजमा राज संस्थाको पुनर्बहाली हो। यो चाहिँ मेरो अन्दाज। तर उनीहरूको भाषामा पहिल्यैदेखिको सुझाव जुन थियो त्यसलाई तीव्र गतिमा अगाडि बढाउनु पर्यो। त्यो अगाडि बढाउनेमा शब्द प्रयोग गरेको छ एक्सेलरेट, यही नै हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्चको लागि धन्यवाद।